नमस्ते, म अरुण लिम्बू, कोरियन भाषा प्रशिक्षक। तपाईहरुलाई म यो नयाँ कोर्सको हैन किताबहरू पढाउने क्रममा आज तपाईहरुलाई 7 पाठको पढाउन गइरहेको छु। ध्यान दिएर हैन पढ्नु होला, बुझ्नु होला हैन, लाइक कमेन्ट सेयरहरू गर्दै गर्नु होला। यसमा चाहिँ के छ भने आज हाम्रो खेजल र नाल्ची भनेको, खेजल भनेको ऋतु भइहाल्यो हैन, गुवा भनेको र अनि नाल्ची भनेको मौसम, ऋतु र मौसमको बारेमा छ हैन। के पर्छ भने यहाँ ओनो नाल्चीका अत्यै हो भन्दैछ हैन। आजको मौसम कस्तो छ भनेर भनिरहेको छ। यहाँ चाहिँ नमु थवायो भन्दैछ, एकदम गर्मी छ, थप्ताबाट आएको, थप्ताबाट थवायो होला। यसको भव चाहिँ कस्तो हुन्छ भने थप्ता हुन्छ है, यसरी थप्ता। यो ब भएको क्रियाहरू चाहिँ ब हटेर उता उ आएर वयो हुन्छ यसरी थप्ताबाट थवयो है, यसरी ब हटेर यसरी वयो आएको, थवयो। नमु भनेको ज्यादै होइन, ज्यादै है, ज्यादै गर्मी छ भन्नु है, नमु थवायो भन्नु है। त्यही मुनपामा त्यही भन्नु खोजेको। यो ब फुल्क्यो छि भने, फुल्क्यो छि भने त्यो अनियमित क्रिया हो होइन, नियममा नचल्ने होइन। त्यो बलाई चाहिँ हटेर चाहिँ ऊ लाउनुपर्छ होइन, ऊ थप्नुपर्छ, ऊमा चाहिँ अ लाउँदा वयो हुन्छ है। अनि यो अर्को चाहिँ नेगेटिभ पढ्ने छ आनको बारेमा होइन, आन भनेको नेगेटिभ हो होइन। अनि शब्दहरू हामी के पढ्छ भने अभि भोकेबुलरी शब्दहरू चाहिँ खेजल यो है सिजन ऋतुको बारेमा भने, नाल्ची मौसमको बारेमा वेदर है। मुना र छङ पनि त्यसको रहेछ, नाल्चीको बारेमा छ, वेदरको बारेमा होइन। यो पाठको सारांश त्यही हो है, यो पढ्ने भनेर दिएको। हाक्सु मोफे सिक्ने उद्देश्य यसमा चाहिँ छुहानुन भनेको मनपर्ने खेजलले थिए, खेजल भनेको ऋतु होइन, ऋतुको बारेमा चाहिँ मालसैता भनेको भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेको। यो नाल्चिए थिए मौसमको बारे मुदको सोधेर थेता भाल्छु इत्ता भनेको भन्न सकिन्छ अथवा उत्तर गर्न सकिन्छ भनेको है। यसको उद्देश्य यो पढेर चाहिँ के गर्न सकिन्छ भने चाहिँ मनपर्ने ऋतुको बारेमा चाहिँ भन्न सकिन्छ होइन, कुरा गर्न सकिन्छ, अनि मौसमको बारेमा सोधेर उत्तर दिन सकिन्छ भनेको है, त्यही भनेको छ। अब एकपल्ट यो ग्रामर हेरौँ होइन, ग्रामरमा यो के भन्छ भने बको छ नि त, यो भनेको चाहिँ अनियमित क्रिया है, यो नियममा नचल्ने है, नियममा नचल्ने भएपछि यो चाहिँ अनियमित भनेको ल, अनियमित क्रिया भन्छ यसलाई है। यो ब हटेर प्राय ऊ हुन्छ क्या होइन, ऊ हुन्छ, अनि यसमा चाहिँ अनि अ यो थप्दा चाहिँ यसरी वयो भएको है, वयो भएको। जस्तै यहाँ दिएको छ एक्जाम्पल उदाहरण, नाल्सीका नमो थवायो भन्छ नि, मौसम ज्यादै गर्मी छ भनेको छ नि त। अब यो कहाँबाट आएको त, यो थप्ताबाट आएको नि त होइन, थप्ता, थप्ता भनेको गर्मी हुनु, अनि यो ब हटेर चाहिँ यसरी वयो, ब हटेर ऊ हुन्छ होइन, अनि यो अयो थप्दा चाहिँ वयो भएको है, थवायो ज्यादै के हो त यो गर्मी छ भयो नि त होइन, ज्यादै गर्मी छ भनेको। यङ भनेको अङ्ग्रेजी भाषा भयो होइन, खोङबुगा अत्य हो, अङ्ग्रेजी भाषाको अध्ययन कस्तो छ भनेर अत्य हो भनेको है। छोगुम अरवायो भन्छ, छोगुम अरवायो अलिकति गाह्रो छ भनेर ल, गाह्रो हुनु यो यस्तो आएको अरेप्ता होइन, अरप्ताको यसरी अ र ब हटेर चाहिँ ऊ, अनि यो अयो थपेर चाहिँ अरवायो भएको चाहिँ है, गाह्रो छ अथवा अप्ठ्यारो छ भनेर ल, यसरी गाह्रो छ भनेको अरवायो, यो ब हटेर चाहिँ के भयो त ऊ हुन्छ, अनि अय थपेर वयो भएको है, अरप्ताको अरवायो भएको छ, गाह्रो छ भएको है। त्यस्तै अब अर्को एउटा हुन्छ नि छुप्ता, जस्तै छुप्ता होइन, छुप्ता, छुप्ता त अब जाडो हुनु हो नि त, जाडो हुनु होइन, यसरी छ छ ब हटेर ऊ हुन्छ अनि अ यो थप्दा छुवायो भनेको जाडो छ होइन है। जस्तै नाल्सीका अत्तै हो मौसम कस्तो छ भन्दा चाहिँ छुवायो जाडो छ भनेको ल। यसरी ब हटेर चाहिँ ऊ अनि उमा अय लगाउँदा चाहिँ वायो भएको है। अनि फेरि नहट्ने क्रिया पनि छ होइन। जस्तै थोङ्सा, थोङ्सा हेहोङ्सा भनेको होइन, यो छाप्ता भनेको समात्नु होइन, इप्ता भनेको लगाउनु, छोप्ता भनेको सागर हुनु आदिमा चाहिँ खिउची फाल्यौँ। अन्त खिउची भनेको नियमअनुसार है, नियमअनुसार हुन्छ। यो चाहिँ फुल खिउची भनेको चाहिँ अनियमित, नियम नचल्ने, यस नियममा चाहिँ जस्तै यो इप्ताबाट आएको नि त, इप्ता होइन, इप्ता भनेको लगाउनु हो, इप्ता भनेको लगाउनु। अनि यो दालाई कटेर इबसयो आएको है, भिएसटी इब भयो नि त होइन। छे फाजिरुल इबसयो, से फाजी नयाँ पेन्ट लगाए भनेको ल। से फाजिरुल इबसयो यो चाहिँ हुँदैन भन्छ होइन, यो चाहिँ नहट्ने, यो चाहिँ गल्ती भनिदिएको छ नि त है। यो माथिको चाहिँ राइट भयो, यो चाहिँ गल्ती भयो। यसरी यिनीहरूकोमा चाहिँ हुँदैन। छाप्ता होइन, इप्ता, छोप्ता, छाप्ता होइन समात्नु, इप्ता लगाउनु, छोप्ता सागर हुनु, यसमा चाहिँ लाग्दैन। त्यस्तै यस्तो नै हुँदैन। जस्तै सिप्ता होइन, यसरी सिप्ता चपाउनु होइन, यस्तोमा लाग्दैन है। बुझ्यो होला नि त होइन। हट्ने क्रियाहरू यिनीहरू भयो होइन, थप्ता, चुप्ता, अर्यप्ता होइन। त्यस्तै अरू पनि थुप्रै छ होइन। जस्तै आरुमदाप्ता होइन, यसरी यसरी हुन्छ। आरुमदाप्ता सुन्दर हुनु हो नि त होइन, यसरी आरुमदाप्ता सुन्दर हुनु, त्यस्तै होइन। खाव्यप्ता हल्का हुनु, यसरी मुगप्ता होइन भारी हुनु, त्यस्तो हुँदैन क्या। यस्तोमा चाहिँ मुगप्ता भारी हुनु होइन, यस्तो क्रियाहरू छ, थुप्रै क्रिया अरू पनि छ होइन। यस्तोमा चाहिँ कसरी ब हटेर उ लाउने, उमा नि अ लाउँदा वायो हुन्छ ल। यसरी सेम यसरी छ, थप्ताबाट यसरी थ भयो होइन। आरुमदाताको आरुमदा भयो, खाव्यताको खाव्य भयो, मुगप्ताको मुगवय भयो होइन। यसरी चाहिँ हुन्छ है। त्यस्तै अर्को हेरौँ होइन, अर्को के छ ग्रामर, आन छ नि त होइन। आन, आन चाहिँ के हो त, आन लगाएपछि चाहिँ आनले चाहिँ के छ, यो नेगेटिभ बनाउँछ है। आनले के गर्छ त, आनले यसले चाहिँ अकरण बनाउँछ, अकरण होइन, अकरण नेगेटिभ बनाउँछ, नेगेटिभ बनाउँछ होइन। जस्तै फिगा आन वायो, जस्तै वायो भने त आउँछ नि त होइन, वायो भने त आउँछ हो। अनि अगाडि आन हाल्यो नि त, आन वायो भने चाहिँ अब आउँदैन भयो है, पानी आउँदैन भयो। त्यस्तै वाङ खिपुनी आन छुवायो, वाङको चाहिँ खिपुन भनेको मुड, आन छुवायो राम्रो छैन। जस्तै छुवायो भने त राम्रो छ नि त होइन, छुवायो भने त राम्रो छ, अनि आन छुवायो भने चाहिँ राम्रो छैन है। हादा है, हादा हुँदाखेरि होइन खेरा भन्ने त्यो जोड्दाखेरि चाहिँ होइन फुजङ, त्यो फुजङ बनाउँदाखेरि चाहिँ म्यङ्सा हादा साइए आनु छुन्दा भने हादाको त्यो म्यङ्सा र हादाको बिचमा लाउनुपर्छ, नाउन र होइन, नाउन र होइन नाउन प्लस हादा, नाउन प्लस हादाको बिचमा लाउनुपर्छ। जस्तै यहाँ दिएको छ होइन, जस्तै इल हे हो नि त, यसै इल, इल हे यो भनेको काम गर्छु। जस्तै एक्जाम्पल ओनुरुल इल आन यो यसरी क्या, यहाँ बिचमा लाउने, बिचमा चाहिँ आन लाउने, ओनुरुल इल आन यो, आज चाहिँ काम गर्दिनँ। नानु उन्दोङ हेयो भने त गर्छु, यसरी आन लगायो नि त, आन आने भने चाहिँ गर्दिनँ।
नानुन उन्दोङ आनेयो, म चाहिँ व्यायाम गर्दिनँ भनेको ल। नानुन उन्दोङ आनेयो, म चाहिँ व्यायाम गर्दिनँ। उन्दोङ हेयो भनेपछि व्यायाम गर्छु हुन्थ्यो, उन्दोङ आन हेयो भनेपछि अब व्यायाम गर्दिनँ भयो है। आनले के गर्छ त नेगेटिभ बनाइन्छ ल। अर्को छ यहाँ के छ भने होइन, जस्तै त्यो क्वालिटी भर्ब हुन्छ, जस्तै क्वालिटी भर्ब अथवा एक्जेटिभ हुन्छ, एक्जेटिभ एडजेटिभ, त्यसमा नि यसमा चाहिँ अड्ला जस्तै छोआयो होइन, छोआयो भनेको मनपर्छ नि होइन, यसमा चाहिँ आन लाग्छ ल, आन छोआयो मन पर्दैन है। जस्तै अर्को एपयो राम्री छ, यसरी आन एपयो राम्री छैन, यसरी ल। आन छोआयो के हो त यो मन पर्दैन, एपयो राम्री छ, आन एपयो के हो त यो राम्री छैन। अर्को यो के छ जी आना लाने रहेछ, जी आना है, भिएसटीमा जी आना लाएर बनाइन्छ भने जस्तै ओदा होइन, ओदा, ओदा भनेको आउनु भयो नि त, अनि यसमा चाहिँ के हो त ओ काट्यो अनि दा काट्यो अनि भिएसटी त ओ भयो नि त नि, जी आना ओजी आना, फिगा ओजी आनायो पानी आउँदैन होइन। त्यसै यहाँ पनि फिगा आनायो यो पनि पानी आउँदैन, फिगा ओजी आनायो यो पनि पानी आउँदैन। एउटा कस्तो भने जी आनायोबाट पनि लाउनु मिल्छ क्या है, यो सेम हो है। यो चाहिँ जी आनायो लाएर लगाएको, यो चाहिँ आन लाएर बनाएको है। जस्तै खादा, अब आन खादाको त अब खायो हुन्छ नि त होइन, खायो खादा खायो अनि अगाडि आन लगाइदिने, आन खायो, अब के हो त यो जाँदिन भयो नि त। अब यसमा चाहिँ कस्तो हुन्छ भने जी आनायो पछि लाउँछ, पहिले भिएसटी अनि चाहिँ जी आनायो, खाजी आनायो, यो पनि के हो त सेम हो, जाँदिन है, आन खायो भने जाँदिन, खाजी आनायो भने जाँदिन। यसरी यो चाहिँ कस्तो भने यो भिएसटीको पछाडि लगाइन्छ ल, यो चाहिँ भिएसटी प्लस चाहिँ जी आनायो हुन्छ, यसको चाहिँ जी आनायो, यो चाहिँ भिएसटी पछाडि हुन्छ है। यसरी बुझ्ने हो, त्यसरी बुझ्दा थाहा भइहाल्छ ल। यसको यही सिकाउनु खोज्छु है होइन ग्रामर। अब हामीले सर अब पाठहरू हेरौँ। हेर्दै जाँदा के रहेछ सुरुमा, यो रहेछ खेजलको बारेमा रहेछ होइन। खेजल होइन, खेजल भनेको के त ऋतु भयो होइन, ऋतुको बारेमा भनिरहेछ। कोरियामा के छ भने अब मुख्य चाहिँ अब चारवटा ऋतु हुन्छ होइन। एउटा फोम भयो होइन, स्प्रिङ होइन, यसलाई के भन्छ त बसन्त भन्छ होइन, यो बसन्त भयो। अनि यरुम, यरुम यो के त अब यो ग्रीष्म भयो होइन। खाउल होइन, खाउल शरद भन्छ होइन। ख्यौल, ख्यौल भनेको यो त अब हिउँद भन्छ। चारवटा ऋतु हुन्छ, ती 3 महिनामा चाहिँ चेन्ज हुन्छ है। ती 3 महिना, अब गर्मी 3 महिना, यो शरद 3 महिना, हिउँद 3 महिना, बसन्त 3 महिना हुन्छ है। जस्तै अब यरुम समर हो नि त, ग्रीष्म, यो चाहिँ थप्ता गर्मी हुन्छ 3 महिना होइन। अनि त्यहाँदेखि फेरि के हो त खाउल, खाउल भनेको शरद होइन। शरदमा चाहिँ यसरी पातहरू झर्छ होइन, हावाहरू चल्छ, मौसम चाहिँ सिवनादा हुन्छ। सिवनादा भनेको शीतल हुन्छ होइन, हावा चलेको कारणले। अब यो ख्यौल, ख्यौल त हिउँद हो नि त, विन्टर हो नि त। अब यो जाडो हुन्छ छुप्ता होइन, एकदम जाडो हुन्छ, पुरा हिउँ पर्छ होइन, हिउँ परेपछि त पुरा जाडो भइहाल्छ। यो चाहिँ 3 महिना यो पनि है, ती 3 महिना चाहिँ हुन्छ। बसन्त यो फोम हो नि त, फोम बसन्त, यो चाहिँ अब तातो थादा, यो चाहिँ के हो त न्यानो हुन्छ, वाम, वाम भनेको न्यानो हुन्छ है फोम चाहिँ। ती 3 महिनामा यसरी चेन्ज हुँदै जान्छ है।
त्यसकै बारेमा चाहिँ हो। अनि अर्को हेरौँ, यहाँ दिएको छ सुप्ता होइन। सुप्ता भनेको के त सजिलो हुनु भयो होइन, सुप्ता सजिलो हुनु इजी होइन। अरबता यो चाहिँ के हो त गाह्रो हुनु। छाकप्ता यो चाहिँ चिसो हुनु। तुगप्ता यो चाहिँ तातो हुनु होइन। नमु भनेको ज्यादै होइन। छुगुम अलिकति। यङ अङ्ग्रेजी भाषा भयो। अत्ते हो भनेको चाहिँ कस्तो छ कस्तो हुन्छ भनेको ल। अब यहाँ के दिएको छ भने खुरिम भन्ने चित्र फोगो हेरेर पोगी वा खाच्ची भनेको यो पोगी हो उदाहरण जस्तै भनेको ल। थेवा यो कुराहरूलाई चाहिँ वान्छङ हाँस्यो पुरा गर्नुहोस् भन्छ होइन। जस्तै अब यहाँ दिएको छ नि मुसुन खेजरियो होइन, कुन ऋतु हो भनेर दिएको छ नि त होइन। यहाँ चाहिँ अब खाउरियो खाउल भनेर दिएको छ, खाउल होइन। खाउल अघि यहाँ थियो नि मौसम पातहरू झरिरहेको मान्छे हिँडिरहेको खाउल हो, त्यही हेर्दै गर्नुपर्ने होइन। अब यहाँ के भन्नु पऱ्यो हामीले मुसुन खेजरियो भनेको यो त गर्मी भएर छ होइन, यो त यरुम हो होइन, यरुम यो होइन गर्मी हो ग्रीष्म हो। मुसुन खेजरियो कुन ऋतु हो, यो त अब जाडो महिना भयो नि त होइन। यो त ख्यौल यो यस के त जाडो महिना। हिउँद मुसुन खेजरियो यो त फुलहरू फुलिरहेको छ, फुल त अलि वसन्त फुल्छ नि त फोममा होइन, फोम यो भयो होइन। खाउल नाल्चीको अत्ते हो पछि अघि सिंहनादा भन्दै थियो नि त होइन, शीतल सिंहनादाको अब सिवनेयो हुन्छ ल, शीतल हुन्छ भनेको शीतल होइन, हावा बहन्छ हावा चल्छ पातहरू झर्छ होइन, रुखहरू अब पहेँलो रातो पात झर्छ। अब यो अघि भर्खर हेरेको होइन, यो ब हट्ने क्रिया हो होइन। थप्तावटा थवायो भएको नाल्चीको नमो थवायो, मौसम ज्यादै गर्मी छ होइन। यङ खोमो अत्ते हो, अङ्ग्रेजी अध्ययन कस्तो छ, छोगुम अरायो अलिकति गाह्रो छ भनेको है। सेफाजी इबसयो नयाँ सेफाजी रुल इबसयो नयाँ जुत्ता नयाँ प्यान्ट लगाए भन्छ होइन। सेफाजी रुल इबसयो यो चाहिँ हुँदैन है। यो चाहिँ इप्ता चाहिँ कस्तो भने नअट्ने क्रिया, ब हटेर व नहुने कुरा ल। यो चाहिँ छुपछाप्ता इप्ता छोप्ता यसरी ल, यो चाहिँ अट्दैन। अब यहाँ के भन्छ होइन, फोगेवा खाची मुन्जाङ सुसेयो भन्छ होइन, उदाहरण जस्तै लेख्नु भन्छ। जस्तै नाल्ची छुप्ता देख्छ होइन, नाल्चीगा छुवायो भन्छ, छुप्तालाई छुवायो भन्छ। अब त्यो हेर्दै गर्नु भनेको होइन। अब हाँगुवा खोङ्गु सिप्ता, अब हामीले त्यही लेख्नु पऱ्यो होइन। जस्तै हाँगुग होइन, हाँगुग खोङ्गुगा सिप्ता, सिप्ता भनेपछि ब हटेर यसरी ऊ हुन्छ अनि अयो सिवायो हुन्छ ल। हाँगुग खोङ्गुगा सिवायो हुने भयो। अब यङ खोङ्गु अङ्ग्रेजी भाषा हो नि त होइन, यङ खोङ्गुगा अरप्ताबाट आयो नि त होइन, अरप्ता अब ब हटेर यता व अनि अरे भयो। अङ्ग्रेजी भाषा अध्ययन गाह्रो छ। मूलमा चाहिँ अब यी लाग्छ मुरी होइन, छागप्ता होइन, छागप्ता भनेपछि उता ब हटेर व छागा भयो हुन्छ ल। मुरी छागा भयो भनेको पानी चिसो छ भयो होइन। र फेरि कफी आयो होइन, कफीमा चाहिँ गाला छ, कफीका तुगप्ता छ नि होइन, तुगप्ता यता ब हटेर यता भयो, कफीका तुग भयो, कफी तातो छ होइन ल। यसरी ब हटेर चाहिँ यसरी भयो, ब हट्यो भयो, यसरी यता ब हट्यो भयो होइन, ब हट्यो भयो, यसरी ब हटेर भयो हुन्छ यसरी है। अय आएसँग जोड्दा बैदा सुम्दासँग जोड्दाखेरि चाहिँ पर्दैन फेरि है। यसमा चाहिँ सुम्दा लाउँदाखेरि ठिक्क यस्तो यस्तो काट्यो, सुमिदा लाउँदा भइहाल्छ ल यसरी है। सबैमा सुमिदा, यसमा पनि सुमिदा सुमिदा सुमिदा। फ्रन्टमा बनाउँदाखेरि चाहिँ पर्दैन, फ्रन्टमा बनाउँदाखेरि चाहिँ सुमिदा सुमिदा लाउँदा हुन्छ। अरब सुमिदा, सिप सुमिदा ल, छागाप सुमिदा, तुगप सुमिदा यसरी बनाउँदा हुन्छ। ल अब अर्को मुनि हेरौँ के भनेछ होइन। यो चाहिँ फोगी जस्तै गर्नु पऱ्यो होइन। फोगी खुरिमिल फोगो फोगेवा खाच्ची त्यहाँ बस्यो होइन। ल अब यहाँ के दिएको छ भने अलिकति हेरौँ। यरुमुन अत्यो भन्छ होइन। गर्मी महिना कस्तो हुन्छ भन्छ, नमो थवायो ज्यादै गर्मी हुन्छ भनिदिएको रहेछ होइन। यरुमको अब यो थप्ता हुन्छ, यो यहाँसँग मिलाएर दिएको रहेछ होइन। अब खेउल त हो, खेउल त अब छुप्ता हुन्छ नि होइन, छुप्ता भनेपछि त्यस्तै अब यो खेरुन अत्यो भनेको चाहिँ अब नमो छुप्ता भएको, नमो छुप्ताको के हुन्छ अब छुवायो, ज्यादै जाडो हुन्छ, चिसो हुन्छ होइन। त्यसै चुसु चुसु चुसुनु अत्यो, चुसु कस्तो हुन्छ, सजिलो भएन, चिसो हुन्छ नि त होइन, जुस त चिसो। छागप्ताको अब छागा भयो भन्छ, चिसो हुन्छ भन्यो ल। र चाहिँ यहाँ अब इल इल इरुन अत्यो होइन, काम कस्तो छ भन्दा अब सिप्ताको ब हटेर यसरी व अनि यो सिवायो भनेको सजिलो छ, काम कस्तो छ सजिलो छ, अत्यो कस्तो छ है, कस्तो हुन्छ सजिलो हुन्छ, कस्तो छ सजिलो छ, यसरी गर्ने है। यहीँ दिएको छ होइन, चित्र पनि दिएको छ। यो छुवायो, यो छागा भयो, यो चाहिँ सिप्ताको सिवायो, सजिलो छ, नम्बर पनि दिएको छ। यो आयो थेवा होइन। थेवा के भनेछ भने छायासिन मुसिन खेजल छुवायो, छायाजीलाई कुन ऋतु मनपर्छ भनेछ, छनुन यरुम छुवायो, मलाई गर्मी ग्रीष्म मनपर्छ भन्छ होइन। मङ्गरे खेरुन अत्यो, मङ्गलको जाडो महिना कस्तो हुन्छ भन्छ होइन। मङ्गरे खेरुन नमो छुवायो, मङ्गलको जाडो महिना हिउँद चाहिँ एकदम चिसो हुन्छ, जाडो हुन्छ भन्छ होइन। एकपल्ट यो सुन्नु है त।
자야 씨는 무슨 계절을 좋아해요?
저는 여름을 좋아해요.
몽골의 겨울은 어때요?
몽골의 겨울은 너무 추워요.
त्यही हो, छायाजीलाई चाहिँ कुन ऋतु मनपर्छ, मलाई चाहिँ गर्मी मनपर्छ भनेको होइन। मङ्गलको हिउँद कस्तो हुन्छ भन्छ होइन, हिउँद महिना, मङ्गलको हिउँद महिना चाहिँ एकदम चिसो हुन्छ, जाडो हुन्छ भनेको है। त्यो उनीहरूले कुरा गरेको, त्यो कुरामै अब यो प्रश्न पनि दिएको छ होइन। छाया छिनुन मुसुन खेजल छुवायो भन्छ, छायाजीलाई चाहिँ कुन ऋतु मनपर्छ भनेको छ होइन। छायालाई कुन मनपर्दो रहेछ त, उसलाई गर्मी मनपर्छ, यरुमुल छुवायो होइन, गर्मी महिना मनपर्दो रहेछ। मङ्गरे खेउल नाल्चेका अत्तै हो, मङ्गलको जाडो महिनाको मौसम कस्तो हुन्छ, मङ्गलको खेल चाहिँ कस्तो हुन्छ त, नमो छुवायो, ज्यादै गर्मी ज्यादै चिसो हुन्छ, जाडो हुन्छ भन्ने भन्छ ल। ल अर्को हेर्ने, यो के दिएको छ, यो छिसेथेन फियोनो हार्यङ आयो थियायो बस्यो। ल यो देखाएको चाहिँ यो शब्दहरू छ होइन, प्रयोग गरेर चाहिँ के हो त थेवा बस्यो। र चाहिँ यो फोमलाई दिएको छ होइन, फोमो नाल्चीका अति हो भन्छ, फोमको मौसम कस्तो हुन्छ भन्छ होइन। फोमको अब तातो थाता भन्छ नि होइन, तातो तातो थियो, न्यानो हुन्छ भनेर चाहिँ होइन। खावललाई कसरी भन्छ, खावलु नाल्चीका अत्य हो, खावलको मौसम कस्तो हुन्छ, सिवन आधा छ नि त, सिवन हो शीतल हुन्छ भनेर बनाइदिएको छ नि त। अब त्यही लगाउनु पऱ्यो हामीले। जस्तै अब फोम भएको ठाउँमा उता के हुन्छ, यहाँ यरुमुन हैन, यरुमुन नाल्चेको अत्य हो हैन। थप्ता छ नि हैन, थप्ता के चाहिँ अब थवयो भनेर लेख्नुपर्छ हैन। थप्ता के हुन्छ त थवयो हुन्छ नि त हैन। अनि अब खाउलुन नाल्चेको अत्य हो भन्ने ठाउँ चाहिँ अब हामीले के लेख्नुपर्ने हुन्छ यहाँ खेउल नाल्चेको अत्य हो हुन्छ हैन। अब यहाँ छुप्ता छ हैन, छुप्ताको हामीले अब यहाँ के हुन्छ त छुप्ताको छुवायो हैन, जाडो हुन्छ भनेर लेख्नुपर्छ ब हटेर भएपछि है। यता जस्तो छ त्यस्तै गर्ने, यो माथिको कसरी राखेको छ तल पनि ठकठक त्यसरी राख्ने, त्यही अब बलाई हटेर चाहिँ वयो चाहिँ गर्नु पर्यो है। थप्ताको थवायो, छुप्ताको छुवायो हुन्छ, यसरी चाहिँ बनाउँदा हुन्छ है। यो के उच्चारण दिएको छ हैन, येको उच्चारण भनेको छ हैन, येको उच्चारण यो चाहिँ हैन। अब ये याक छ हैन, ये सुप। अब यो सेरे से रे ये नउच्चारण गर्ने हुन्छ, रे ए गर्दा नि हुन्छ त्यसरी है। ए रोदो फारम साङ हाल्दा भनेको नि एमा पनि यसलाई प्रोनाउन्सिएसन गर्नु सकिन्छ भन्छ हैन। से आदि र ए नलेख्ने से रे भनेर हुन्छ भनेको ल। सिगे हैन, ए लेखिराख्नु पर्दैन, सिगे भन्दा हुन्छ भन्छ हैन। खेरान हैन, खेरान भने हैन, यो चाहिँ खेरानै भने हैन, यो चाहिँ छि हे आदि ए लेख्नु पर्दैन भनेको, हे छि हे भन्दैन हुन्छ यसरी। A can also be pronounce as E भनेको ए भन्ने ल। यसै उने भन्दा हुन्छ यसलाई भनेको है। है जस्तै एयाक, एयाक भनेको त एयाक भनेको त उयो हो नि त, सम्झौता हैन, सम्झौता हो। एसु भनेको त उयो पूर्व तयारी हो नि त हैन, पूर्व तयारी, कक्षाहरूको पूर्व तयारी। सेरे सेरे भनेपछि यो चाहिँ बाप्तिस्मा भन्छ नि, बाप्तिस्मा भनेको चाहिँ कस्तो भने त्यो क्रिस्चियन धर्ममा चाहिँ त्यो प्रवेश गर्दाखेरि त्यो पानीले नुहाउने त्यो चलन हुन्छ नि, पानीले नुहाइदिने, डुबाउने नुहाउने हो त्यसलाई भन्छ हैन। अब सिगे हैन, यो चाहिँ अब के हो त, यो चाहिँ घडी भइहाल्यो हैन, घडी भइहाल्यो। अब खेरान हैन, खेरान अन्डा भइहाल्यो हैन। छे भने चाहिँ यो चाहिँ अब ज्ञान हैन, ज्ञान अथवा बुद्धि भनौँ न हैन, ज्ञान बुद्धि। उनी भने चाहिँ अब उपकार हैन, उपकार हैन, कृपा भन्छ नि अथवा वेदना भन्छ नि हैन। ल यसको पनि अब सुरु के रहेछ,
1. 예약, 예습, 세례.
सेरे भन्छ है।
2. 시계, 계란, 지혜, 은혜.
उन हे ए गर्दा हुन्छ कि है, ए गर्नु पर्दैन, छि हे गर्दा हुन्छ है, त्यही भनेको। अब यो नाल्ची आयो मौसम हैन, मौसम नाल्ची। अब नाल्चीका छोता के हो त, यो मौसम राम्रो हुनुभयो हैन, नाल्चीका छोता मौसम राम्रो हुनु, नाल्चीका नापुदा मौसम खराब हुनु भयो हैन। माक्ता सफा हुनु हैन, भुरिँदा चाहिँ धुमिनु, बादलहरू राख्नु धुमिनु भनेको ल। नुनी ओदा यो हिउँ आउनुभयो अथवा हिउँ पर्नुभयो हैन। नुनी खुचिँदा भने चाहिँ हिउँ चाहिँ यो चाहिँ रोकिनु हैन, पानी रोकिनु, झरी रोकिनु भनेको चाहिँ नुनी खुचिँदा झरी रोकिनु भनेको है, त्यो भन्छ। अब के छ, फारमी फुल्दा, फारम भनेको हावा, फुल्दा भनेको बहनु, हावा बहनु भनेको है। फिगा ओदा यो चाहिँ पानी आउनु भनेको हैन, पानी आउनु अथवा पानी पर्नु भनेको हैन। फिगा खोचिँदा, फिगा खोचिँदा भनेको पानी चाहिँ अब रोकिनु हैन, पानी अब पर्दै गरेर पानी चाहिँ ओदा, पर्दै गरेर चाहिँ खुचिदा, रोकिनु भनेको है, त्यही भनेको। यहाँ के दिएको छ, वर्ड मिनिङ दिएको छ होइन। मानी धेरै, छङमाल अब रियल्ली साँच्चै भनेको, हेलो भनेको खासै भनेको ल, यबुसेयो भनेको चाहिँ अब हेलो भनेको ल। उनीहरूले चाहिँ अब हामी चाहिँ अब हेलो नै भन्छौँ, उनीहरूले चाहिँ अब यसो बोल्दा चाहिँ यबुसेयो भन्छ है, यबुसेयो भनेको हेलो भनेको है। ल यहाँको हेर्दै गर्नु भनेको छ होइन। फोगी हेर्दै भने फोगी नाल्चिका अति हो, मौसम कस्तो छ भन्छ होइन। नाल्चिका छुवायो, मौसम चाहिँ राम्रो छ भनेर चाहिँ होइन। अब यहाँ हेर्दै अब अरू पनि गर्नु भनेको जस्तै नाल्चिका अति हो, मौसम कस्तो छ होइन। नाल्चिकाको यो त जाडो छ नि त होइन, जाडोको त अब छुप्ताबाट छुवायो हुन्छ नि त होइन, जाडो छ चिसो छ। नाल्चिका अति हो भने पानी पर्छ नि त होइन, पानीलाई त फिगा वायो हुन्छ नि त होइन, फिगा वायो भनेको पानी पर्दैछ भनेको, पानी आउँदैछ भनेको। त्यस्तै यहाँ नाल्चिका अत्ते हो, अब मौसम धुमिरहेछ होइन, धुमीलाई त अब त हुरिदा भन्छ होइन, हुरिदाको हुरिआयो होइन, मौसम चाहिँ के हो त धुमिरहेछ होइन। नाल्चिका अत्ते हो, मौसम कस्तो छ, हावा होइन, हावा चलिरहेछ नि त होइन। फारामी फुल्दाबाट फुरायो होइन, फारामी फुरायो भनेको हावा चल्दैछ होइन। यो चाहिँ हुरिदा भने चाहिँ धुमिनु, हुरिया भनेको धुमिन्छ, धुमिरहेछ भनेको ल। यसै यहाँ माथि दिएको छ नि, यहीँबाटै गरे नै होइन, यहाँको सफा फारामी फुल्दा त्यो फुरायो भएको है, भिगाउँदा फिगा भयो यसरी। ग्रामर दुई अघि आनले हेरिसक्यौँ होइन, आनले नेगेटिभ जनाउँछ है। फिगा भयो पानी आउँछ, फेरि आन भयो आउँदैन होइन। उहाँको किबुनी आन छुवायो, उहाँको मुड राम्रो छैन भन्यो नि त है। अब हादामा चाहिँ यस्तो हुन्छ होइन, इल हादाको इल हेरेको चाहिँ इल आन हो, यसमा चाहिँ आन अगाडि लाग्दैन, पछाडि लाग्छ ल। नानुन उन्दोङ हे होइन, आन हे हो होइन, उन्दोङ आन हे हो, व्यायाम गर्दिनँ भन्छ नि। त हादा भएको भए चाहिँ अगाडि आन लाग्छ भन्नु खोजेको ल, नाउन प्लस हादा भएको भए चाहिँ। अब यहाँ के दिएको छ, उदाहरण जस्तै गर्नु भनेको छ होइन। खुरिमुल फोगो फोगिवा खाच्ची थेवा वान्छङास्यो होइन। नुनी वायो भन्छ, नुन नुन हिउँ हिउँ आउँदैछ पर्दैछ भन्छ, अनि हो नुनी आनु भयो, नुनी आनु भयो भनेको हिउँ परिआएको छैन भनेको है। नाल्चिका छुवायो, मौसम राम्रो छ, राम्रो छैन भन्दाखेरि आन्यो अब होइन, आन छुवायो लेख्नु होइन, हान्यो आन छुवायो। फिगा वायो हान्यो आनु आयो लेख्नु होइन। वायो भनेको आइरहेछ अथवा आउँछ, आन भनेको आउँदैन, आइरहेको छैन भनेको है। त्यसै फारामी पुऱ्यायो भन्छ नि, आन्यो अब आन लेख्ने, हान्यो आन पुऱ्यायो। छुवायो जाडो छ, हान्यो के हो त आन छुवायो, जाडो छैन भनेको ल। छुवायो जाडो छ, आन छुवायो जाडो छैन भनेको। अब यहाँ मुनि के भनेछ, यो पनि गर्नु भनेको छ होइन, उदाहरण जस्तै गर्नु भनेको छ। फोगीवा खाची थेवायो बस्यो, फोगी है एक्जाम्पल छ, एक्जाम्पल पाङलाई कटिदिएको छ, ए फापलाई कटिदिएको छ, पाङलाई राइट दिएको छ होइन। अब फाबुल मगायो, भातलाई भात खान्छौ भन्छ नि, भात खानुहुन्छ भन्छ, आनो फाबुल आन मगायो।
भात खाँदिनँ। अब पाङलाई गोलो दिएको छ, पाङुल मगायो भने चाहिँ पाउरोटी खान्छु, भात चाहिँ आन मगायो, भात चाहिँ खाँदिनँ, पाउरोटी चाहिँ खान्छु भनेको छ है। त्यही स्टाइलले गर्नु भनेको यो होइन। जस्तै फाबल मगायो भने यो चाहिँ अब कफी मास्यायो हुन्छ नि होइन, मासिदाको नि त होइन, यो त मास्यायो हुन्छ नि होइन। अनि आन्यो अनि मास्यायो हुन्छ होइन यसो है। यो के हो त? आन्यो आन्यो आन मास्यायो हुन्छ होइन। पागुल मगायो भन्छ अब चुसु होइन, चुसुरुल मास्यायो चाहिँ हुन्छ, जुस पिउँछु होइन। कफी मास्यायो, कफी पिउनुहुन्छ, आन्यो आन मास्यायो, अह पिउँदिनँ होइन। चुसुरुल मास्यायो, जुस पिउँछु भन्नु पऱ्यो। त्यस्तै होइन। यो फाप भनेर छेक हुँदैन, छेक हुन्छ, छेगुल छेक त कि पढिन्छ होइन, छेगुल इल गयो किताब पढ्नुहुन्छ भन्छ होइन। अब आने हेर्नु होइन, यसको अब माथि यस्तै गर्नुपर्छ नि त फोगी जस्तै आन्यो आनिल गयो भन्नु पऱ्यो नि त। अब सिनमुन छ नि त, सिनमुन पत्रिका हो नि त होइन। त्यसरी सिनमुन रोल इल गयो, सिनमुन इल गयो, सिनमुन इल गयो। यो चाहिँ पढ्छु भनेको, पत्रिका चाहिँ पढ्छु भनेको ल। आन्यो आनिल गयो, किताब चाहिँ पढ्दिनँ, पत्रिका चाहिँ पढ्छु। त्यसै अब फाबुल मगायो भठामा छङ्सो त हात हुन्छ होइन, होइन। यसमा त अब रुल लाग्छ, छङ्सो रुल, छङ्सो रुल हो, सरसफाइ गर्नुहुन्छ। अब आन्यो आन्यो होइन, छङ्सो रोल आन्यो होइन, सरसफाइ गर्दिनँ। अब गेम खेल्छु, गेममा रहेछ नि त, गेमुल आधा हुन्छ नि त, गेमुल हेयो, गेम खेल्छु भनेको ल। अब के छ, इल आधा होइन, इल हादाको सिधै हादा काटेर के हुन्छ त, इरे हो, काम गर्नुहुन्छ। यहाँ आनी लाग्नु होइन, हानियो होइन, इल आने हो, अह काम गर्दिनँ भन्नु ल। अनि सिधा आराम गर्नु होइन, सियो सिधाको होइन, सिधाको सियो सियो हुन्छ ल। यो भनेको आराम गर्छु भनेको, आराम गर्छु, आराम गर्छु भनेको ल। आन्यो इल आन्यो, अह काम गर्दिनँ, सियो आराम गर्छु, गेम हेलो गेम खेल्छु, सिनमुली गयो पत्रिका पढ्छु, चुसुरु मास्यो जुस पिउँछु भनेको छ ल। माथिको एक्जाम जस्तै गराएको यो। ल अर्को के छ, थेवाई रहेछ होइन, दुईजनाले कुरा गरेछ। थाराले भन्छ यबु छेउ हेलो तुवान्छी हानोइनुन चिकुम नाल्चीका अत्तै हो। हानोईमा अहिलेको मौसम कस्तो छ भन्छ होइन। फिगा मानी आयो भने पानी धेरै आइरहेछ भनेर ल। साउले त फिगा आयो, साउनमा पनि पानी आउँदैछ। थाराले भन्छ आन्यो फिगा आन्वायो, अह पानी आएको छैन भन्दैछ है। खुरम मानी थवायो, त्यसो भने एकदम गर्मी छ भन्छ होइन, धेरै गर्मी छ। उणुल फार्मी फुरायो भनेको आज हावा चाहिँ चलिरहेछ होइन, बहिरहेछ। फेलो आन्थयो, फेलो भनेको खासै खासै गर्मी छैन भनेर आन्थयो। त्यही सुन्यौँ।
여보세요? 투이 씨, 하노이는 지금 날씨가 어때요?
비가 많이 와요. 서울에도 비가 와요?
아니요, 비가 안 와요.
그럼 많이 더워요?
오늘은 바람이 불어요. 별로 안 더워요.
त्यही भन्छ ल। थाराले के भन्छ त, हेलो तुवानजी, यो हानोइमा चाहिँ अहिले मौसम कस्तो छ भन्छ। उसले चाहिँ के भन्छ, पानी धेरै आइरहेछ, सहरमा पनि पानी आइरहेछ भन्छ होइन। थाराले अह आएको छैन, पानी आएको छैन भन्छ। अनि त्यो थुईले के भन्छ त, पुरा मानी थवायो, त्यसै पनि गर्मी छ भन्छ। अनि थाराले आज चाहिँ फारमी पुरा हावा चलिरहेछ, फेलो हान थवायो भन्छ होइन, खासै गर्मी छैन भनेको छ। अब त्यसकै प्रश्न दिइरहेको छ होइन, हानोइन हुन् छिगुम नाल्छिका छुवायो, हानोईको मौसम अहिले कस्तो छ होइन, राम्रो छ भन्छ, छुवायो भन्छ होइन। ल हानोइन छिगुम नाल्छिका अति भन्दाखेरि चाहिँ फिगा मानि आयो होइन भन्छ होइन, भनेपछि छुवायो भनेपछि आन छुवायो भन्नु पऱ्यो होइन, आन छुवायो फिगा मानि आयो, पानी धेरै आइरहेछ। अब त्यस्तै अर्कोमा छ सौलमा चाहिँ ओनु नाल्चीका अत्तै हो। सौलमा चाहिँ आजको मौसम कस्तो छ भनेर सोधिरहेको छ। सौलमा कस्तो रहेछ त, फारमी फुरायो होइन, फेलो आन्थो रहेछ सौलमा चाहिँ होइन। सौलमा चाहिँ कस्तो रहेछ त, फारामी फुरायो फेलो आन्थो आयो, हावा बहिरहेछ, खासै गर्मी छैन भनेर चाहिँ। अब यो हेर्ने होइन, छिसे थेन भने यो होइन उल्लेख गरेको अभिव्यक्तिहरू चाहिँ प्रयोग गरेर थेवाए बस्यो कुरा गरेर हेर्नुहोस् भन्छ। यहाँ अब नाल्छिका छोत्ताले नाल्छिका छुवायो भन्छ होइन, मौसम राम्रो छ भनेको छ। आनियो नाल्छिका आन छुवायो भनेको छ होइन, मौसम राम्रो छैन भनिरहेको छ। अब फिगा आउँदालाई फिगा वायो भन्छ होइन, पानी आउँदैछ, ने फिगा वायो, हजुर पानी आउँदैछ भनेर भन्यो नि त। त्यस्तै गरेर बनाउनु भनेको यो है। अब नाल्चिका छुवायो भएको ठाउँमा हामी के लेख्नुपर्ने अब त, यो फारामी फुरायो लेख्नु पर्ने के हुन्छ अब, फारामी फुल्दा हो नि त, फारामी फुरायो हावा चल्दैछ, फाराम भने हावा चल्दैछ, फारामी फुरायो आनियो होइन। यहाँ अब के लेख्नु पर्यो, फारामी आन फुरायो लेख्नु पर्ने होइन, फारामी आन फुरायो लेख्नु पर्यो। अनि अब नुन ओदा हामीले के लेख्नु पर्यो अब, ओदाको नुनी वायो लेख्नु पर्यो होइन। हिउँ पर्दैछ, हिउँ आउँदैछ, ने फिगा वायो भनेर ने नुनी वायो लेख्नु पर्यो नि त होइन, ने नुनी वायो लेख्नु पर्यो नि त होइन। एक्जाम जस्तो छ त्यस्तै गर्ने भनेको है। फारामी फुरायो भन्छ, आन्यो फारामी आन फुरायो लेख्नु पर्यो होइन। फिगा वायो ठाउँमा नुनी वायो लेख्नु पर्यो, हिउँ पर्दैछ आउँदैछ, ने नुनी वायो हजुर हिउँ आउँदैछ हिउँ पर्दैछ भनेर लेख्नु पर्यो है। त्यसरी ट्याक्क माथि छ त्यस्तै तल पनि लेख्नु भनेको। अर्को तल के छ, खुगे छोके खुगे भनेको त्यो होइन, छोके राम्रो हुनेछ भनेको चाहिँ अथवा राम्रो हुन्छ। छम्चिङबुत्त मक्को इलालकायो, छम्चिङबुत्त भनेको यो चाहिँ अब पहिले भनेर चाहिँ यो चाहिँ के हुन्छ अब, छम्ची भनेको दिउँसोको खाना भयो होइन, दिउँसो पनि हुन्छ, दिउँसो खाना पहिले भनिदिन्छ ल, दिउँसो खाना पहिले मक्को इरालकायो खाएर काम गरौँ भनेको ल, दिउँसो खाना पहिले, पुत्त भनेको पहिले है। खुबै छोके सयो त्यो चाहिँ राम्रो हुनेछ भनेर ल, यसरी दिउँसो खाना पहिले खाएर काम गरौँ भनेको है। ल त्यो कुरा पनि हेरौँ।
그게 좋겠어요.
점심부터 먹고 일할까요?
그게 좋겠어요.
त्यही भनेको दिउँसो खाना पहिले खाएर काम गरौँ भनेको ल। खुगे चोकेसयो त्यो राम्रो हुनेछ भनेको है। ल मुना आयो नाल्ची होइन, मौसम। नाल्ची भनेको चाहिँ यो त वेदर भयो होइन, मौसमको बारेमा छ होइन। कोरियामा चाहिँ अब के हो त चारवटा मौसम छ अघि पढेको होइन। के के थियो कि फोम थियो होइन, यरुम थियो होइन, खाउल थियो अनि खेउल थियो। चारवटा ऋतु छ नि त होइन। खेउल यस्तै यो चाहिँ फोम हो। फोममा चाहिँ यसरी फुलहरू फुल्छ, चेरीको फुल भन्छ होइन, चेरी फुल फुल्छ। यो गर्मीमा चाहिँ यसरी अब फादामा जान्छ, समुद्र जान्छ, यसरी पौडी खेल्छ। अनि यो चाहिँ अब खाउल हो, हिउँद होइन। हिउँदमा यसरी पहेँलो रातो पातहरू यसरी झर्छ होइन। यसलाई चाहिँ थानफुङ भन्छ, थानफुङ भन्छ। अनि यो जाडो महिना हो, जाडो महिना चाहिँ यसरी अब हिउँहरू पर्छ, हिउँ जम्छ। अनि नानीहरू ठुलो मान्छेहरू यसरी स्की खेल्छ, हिउँमा चिलपेटी खेल्ने, स्की खेल्ने गर्छ है। यसरी चारवटा ऋतु छ। यो चाहिँ खेउल भयो होइन, यो चाहिँ खाउल भयो, यो चाहिँ यरुम भयो, यो चाहिँ फोम भयो। यसरी चारवटा ऋतु छ कोरियामा है। यहाँ अब हेरौँ के लेखेको छ। हाँगुमा चाहिँ के छ, फोम छ, यरुम छ, खाउल छ, खेउल छ होइन। वसन्त, गर्मी अनि शरद र हिउँद छ होइन। सागेजल भनेको चारवटा ऋतु छ होइन। तुरतान भनेको स्पष्ट भएको होइन, स्पष्ट भएको नारायण होइन, स्पष्ट अथवा छुट्टै भनेको ल। तुरतान स्पष्ट अथवा छुट्टै। फोम होइन, यरुम ती 3 महिना चेन्ज हुन्छ कि यिनीहरू, खाउल खेउल यसरी ती 3 महिनामा 12 महिना हुन्छ नि त। 12 महिनामा ती 3 महिनामा चाहिँ ऋतु परिवर्तन हुन्छ उनीहरूको। त्यही भएर स्पष्ट भएको चाहिँ एउटा देश हो चारवटा ऋतु है। ल फोम आयो होइन, फोम वसन्त हो नि त यो त होइन, वसन्त। वसन्त के हो, 3 देखि 5 महिना होइन। 3 भनेको मार्च होइन, मार्च अप्रेल मे भनेको चाहिँ 3 देखि 5 भनेको यो चाहिँ के हो त, मार्च अप्रेल मे भनेको ल, मेसम्म। यो चाहिँ अब तातो थामे भनेको चाहिँ यो चाहिँ न्यानो भएर होइन, यो चाहिँ अब न्यानो हुन्छ होइन, न्यानो भएर। फतखुत भनेको यो चाहिँ फुल होइन, चेरी होइन, चेरी फ्लावर होइन, चेरीको फ्लावर। एउटा यङसान होङ्गा अनि यो चाहिँ अब यो चाहिँ गुराँस हो होइन। खातुन जस्ता आरमदाउन कोत भनेको नि सुन्दर फुल चाहिँ मानी फिमिदा, फिमिदा भनेको चाहिँ फुल छ भनेको ल, धेरै फुल छ है। फतखोत भने चाहिँ चेरी फुल होइन, यो फुल यसलाई चेरी भन्छ। यस्तो फुलहरू चाहिँ अब पुरा कोरियाभरि फुल्छ होइन, पुरा मेला लाग्छ यसरी होइन, यसरी हेर्न जाने, रमाउने, फोटो खिच्ने, सेल्फी हान्ने होइन। अनि यो यङसान होङ्गा भने चाहिँ गुराँसकै फुल, गुराँसको टाइपको, गुराँस टाइपकै हुन्छ, सेम यहाँको जस्तो हुन्छ, तर स्टाइल चाहिँ यस्तै खालको फुल्छ, गुराँस जस्तो फुल्छ होइन। यो चाहिँ आरामदान कोत भनेको सुन्दर फुलहरू धेरै फुल्छ। सारमदुल फोममाझी होइन, सारमदुल भनेको मान्छेहरू चाहिँ होइन, फोममा चाहिँ अब स्वागत गरेर भनौँ न होइन, स्वागत गरेर चाहिँ कोत खुग्याङ तो खागो, कोत खुग्याङ भनेको चाहिँ त्यो फुल अवलोकन भन्छ नि यसलाई है, फुल अवलोकन होइन, जान्छ, गर्नु जान्छ है। अनि आरामदान फोम ख्यङची छुल्गिमिदा, आरामदान फोम भनेको सुन्दर यो बसन्त ऋतुको, ख्यङची भनेको चाहिँ अब यो दृश्य होइन, ल दृश्यमा चाहिँ छुल्गिमिदा भनेको रमाउँछन् भनेको ल।
यो दृश्यमा अथवा दृश्यलाई दृश्यमै भनौँ होइन, त्यसमा रमाउँछ। दृश्य भनेको चाहिँ सिनरीहरू, फुलहरू फुल्दैन, ढकबक्क फुल्छ सबै यस्तै, यसमा चाहिँ रमाउँछ। यसलाई चाहिँ अब ख्याङ्ची भयो नि त, ख्याङ्ची सिन भयो नि त, यसमा चाहिँ छुल्किमिदा भनेको रमाउँछन् भनेको यसमा है। अनि यरुम छ, यो चाहिँ अब गर्मी महिना भयो, यो चाहिँ 6 7 8 होइन, 6 7 8 भनेपछि के बतायो, जुन जुलाई अगस्त भयो होइन। जुन जुलाई अगस्तमा चाहिँ थपको फिगा मानी ओम्निदा, थपको बढी गर्मी हुन्छ, पानी धेरै आउँछ, मानी ओम्निदा है। छाङमा, छाङमा भनेको यो चाहिँ झरी भयो होइन, झरी चाहिँ कुन्नाको होइन, सकेर झरी भने झरी, मनसुन भन्छ मनसुन, यसरी मनसुन वर्षा भन्छ नि, मनसुन यसरी है, झरी मनसुन भनेको एउटा हो। साम्चितो भनेको 30 डिग्री, नम्नुन भनेको बढी हुने है। मुदै भनेको ज्यादा गर्मी है। सिजाक थेमा, सिधा भनेको सिजाक थेमा सुरु भएर है, अथवा सुरु हुन्छ भने सारमदुल मान्छेहरू चाहिँ आरमदाउन हेभेन, हेभेन भनेको यो समुद्र किनारा ल, बिच भन्छ नि, समुद्र बिच होइन। खेगुक भनेको चाहिँ यो चाहिँ उपत्यका होइन, उपत्यकातिर उरो उपत्यकामा होइन, उपत्यकामा होइन। युगा तनामिदा, युगा तनामिदा भनेको अब त्यहाँ जान्छ भनेको है, तनामिदा जान्छ अथवा छुलबाल हामी भन्छ, छुलबाल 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 हामीदा भनेको चाहिँ त्यहाँ चाहिँ जान्छ, प्रस्थान गर्छ भनेको ल उपत्यकातिर। फामे राति चाहिँ होइन यल्दे यारो, यल्दे भनेको यो गर्मी है, गर्मीले अथवा गर्मीद्वारा होइन। छामुल सल्झिकिँदा हामीदा, छामुल सल्झिँदा भनेको त्यो बिउजने है, बिउजने पनि गर्दछ भनेर ल। सल्झिकिँदा हामी भनेको बिउजने पनि गर्दछ भनेर ल। यरुम चाहिँ के रहेछ, जुन जुलाई अगस्त है। यहाँ चाहिँ के हुन्छ, थपको गर्मी हुने, फिगा मानी ओम्निदा पानी धेरै आउने, गर्मी पनि ज्यादा हुने, पानी पनि धेरै आउने हुँदो रहेछ जुन जुलाई अगस्तमा चाहिँ होइन। छाङमा भनेको झरी मनसुन हो होइन, वर्षा कुन्नाको सकेपछि चाहिँ यो साम्चितो भनेको 30 डिग्री, नम्नुन भनेको भन्दा बढी होइन, 30 डिग्रीभन्दा बढी, मुदई भनेको ज्यादै गर्मी होइन। सिजाक थेमे भनेको सुरु हुँदै है अथवा सुरु हुन्छ भने होइन। सारमदुल आरमदाउन हेभेन, मान्छेहरू के त सुन्दर हेभेन भनेको समुद्र किनार बिचमा चाहिँ होइन, खेको कुरो अथवा उपत्यकातिर चाहिँ युगा तनामिदा, युगा तनामिदा भनेको चाहिँ बिदामा जान्छ है भनेको ल। अलिक चिसो ठाउँ, शीतल ठाउँतिर, उपत्यका वरिपरि डाँडा हुन्छ नि त, शीतल हुन्छ भनेर त्यतातिर जान्छ। फामिन राति चाहिँ अब यल्ते यार, यल्ते भनेको गर्मीले गर्दा होइन, लगभग 25 डिग्रीभन्दा बढी गर्मीको लागि भन्दो रहेछ होइन यल्तेया भनेको है। हो त्यो गर्मीले चाहिँ छामुल यल्छिदा भनेको छाम यल्छिदा भनेको निन्द्रालाई चाहिँ बिउजाउँदिने गर्मीले होइन। अनि सल्छिदा, सल्छिकितो हामीदा भनेको चाहिँ बिउजाने पनि गर्दछ भनेको है। सल्छी हादा भन्दा सेट गर्नु खास चाहिँ, तर यहाँ चाहिँ त्यस्तो अर्थ लागेन, सल्छी हादा या चाहिँ निन्द्रालाई चाहिँ बिउजाउने भन्ने अर्थमा लागेको रहेछ है। भने चाहिँ राति चाहिँ बिउजाने गर्दो रहेछ भनेको है, बुझ्यो नि होइन। 6 7 8 जुन जुलाई अगस्त चाहिँ ज्यादै गर्मी हुने अनि समुद्रतिर जाने होइन, उपत्यकातिर जाने गर्दो रहेछ। अब के आयो त यो खाउल आयो होइन। खाउलमा चाहिँ यसरी पातहरू झर्छ होइन, पहेँलो रातो होइन, रङ्गी बिरङ्गी पातहरू झर्छ। यो चाहिँ कहिले रहेछ भने खाउल चाहिँ होइन 9, 10, 11 भनेपछि एउटा सेप्टेम्बर भयो हैन, एउटा अक्टोबर भयो, एउटा नोभेम्बर भयो हैन, सेप्टेम्बर अक्टोबर नोभेम्बर हैन। हो यहाँ चाहिँ माघको भनेको सफा र सियोनान शीतल नाल्सीगा यजिमिदा भनेको जोडिन्छ हैन, यजिदा भनेको जोडिनु हैन, क्रमशः हुनु भनेको नि त। त्यही भएर खावलमा चाहिँ 9, 10, 11 हो, सेप्टेम्बर अक्टोबर नोभेम्बर यसमा चाहिँ मौसम सफा हुन्छ अनि चिसो मौसम शीतल मौसम चाहिँ जोडिन्छ है, अथवा क्रमशः हुन्छ आउँछ भनौँ है। अनि ह्याङ सेक भनेको यो विभिन्न कलर हैन, यो चाहिँ के हो त विभिन्न रङ हैन, विभिन्न रङ। अनि खोप्ता, खोप्ता भनेको सुन्दर हुनु हैन, खोप्के भनेको अब सुन्दर गरी, गे भनेको गरी, खोप्ताबाट आएको नि त, खोप्ता, खोप्ता भनेको सुन्दर हुनु, खोप्के भनेको चाहिँ सुन्दर गरी, गे आयो नि त गे हैन, गरी सँगले भयो नि त। मुल्दन, मुल्दन भनेको यो चाहिँ अब रङ्गिएको है, मुल्दन भनेको रङ्गिएको, विभिन्न रङको चाहिँ हैन कलरहरू चाहिँ सुन्दरसँगले सुन्दर गरेर चाहिँ रङ्गिएको हैन। थानफुङ, थानफुङ भनेको यस्तै हो, यो पातहरू हैन, यसलाई पतझर भन्छ थानफुङ हैन, के भन्छ यसलाई पतझर हैन, पतझर फोकी वे हेर्नको लागि, यस्तो पतझरहरू हेर्नको लागि सानो पहाडतिर यहेङ तानानु सारामदुली मान्छे भ्रमणमा चाहिँ जाने मान्छेहरू चाहिँ धेरै हुन्छ अरे यो पतझर हेर्नलाई है, थानफुङ हेर्नुलाई। ल नाल्चीका छुवा हैन, मौसम राम्रो भई हैन, हाक्यो उन्दोङहे, उन्दोङहे भनेको चाहिँ यो खेलकुद भनौँ न हैन, खेलकुद कार्यक्रम अथवा प्रतियोगिता भनौँ हैन। छुक्चे, छुक्चे भनेको उत्सव हैन, उत्सव थुङ आदि जस्ता, खातुन भनेको जस्ता ल। छुयुङहान हेङसा भनेको महत्त्वपूर्ण कार्यक्रम चाहिँ मानी यलिम्दा, यलिम्दा भनेको आयोजना गर्छ भनेको ल, आयोजना गर्दछ भनेको है। के छ खावल चाहिँ सेप्टेम्बर अक्टोबर नोभेम्बर रहेछ, 9, 10, 11। मौसम कस्तो हुन्छ? माघको सफा हैन, अनि सिउनान नाल्सी हुँदो रहेछ, मौसम चाहिँ सिउनान चिसो हुँदो रहेछ, शीतल हैन हुँदो रहेछ। अनि ह्याङ सेकसेक भनेको चाहिँ विभिन्न कलर हैन, विभिन्न कलर चाहिँ खोपके एउटा सुन्दर रूपमा सुन्दर गरी सुन्दरसँगले मुल्दन भनेको त्यो रङ्गिएको यसरी रङ्गी बिरङ्गी हैन पातहरू, थाम्फु भनेको पातहरू पातझरहरू ल। फोकी वे हो त्यो हेर्नको लागि चाहिँ सानो पहाडतिर चाहिँ यहेङ ताना साराम, यहेङ भनेको त्यो भ्रमण जाने हैन मान्छेहरू चाहिँ मान्छेभन्दा धेरै हुन्छ अरे त्यो हेर्नुको लागि, यसरी शीतल पनि हुने, यसरी रङ्गी बिरङ्गी पातहरू हेर्ने हैन, म झरेकोहरू हेर्ने। नाल्सीका छुवा मौसम राम्रो भई हैन, हाक्यो उन्दोङ हुए भनेको नि हाक्यो स्कुलमा चाहिँ खेलको कार्यक्रमहरू हैन अथवा प्रतियोगिताहरू चाहिँ छुक्चे, छुक्चे भनेको उत्सव हैन, पर्व कार्यक्रम हैन, थुङवा थुङ भनेको आदि जस्ता, खातुन भनेको जस्ता है। छुयोङहान भनेको महत्त्वपूर्ण हेङसा भनेको चाहिँ कार्यक्रमहरू चाहिँ मानी यलिम्दा धेरै आयोजना गर्दछ भन्यो ल। छुयोङहान, छुयोङहान भनेको के त महत्त्वपूर्ण हैन, हेङसा भनेको कार्यक्रम हैन, कार्यक्रम चाहिँ मानी यलिम्दा धेरै आयोजना गर्छ। अब खेउल, खेउल, खेउल भनेको त अब यो हिउँद भयो हैन, हिउँद यो चाहिँ 12 देखि 2 भनेपछि 12 भनेको डिसेम्बर भयो हैन, अनि जनवरी भयो 2 भनेको, अनि फेब्रुअरी भयो है, डिसेम्बर जनवरी फेब्रुअरी 3 महिनाको भयो है, त्यति महिना यहाँ चेन्ज भयो नि त। यङ्गा सिप्तका, यङ्गा भनेको नि यो चाहिँ माइनस हो, यो माइनस थो भनेको डिग्री हैन, माइनस 10 डिग्री है, माइनस 10 डिग्रीसम्म भनेको है।
नेरखाल भनेको झरेर जाने हैन, छङ्दो भनेको जति है, जतिमा चाहिँ मेउ छुपको, मेउ भनेको ज्यादै हैन, ज्यादै जाडो हैन, जाडो। खाङमुल भनेको खाङ भनेको नदी, मूल भनेको पानी, नदीको पानी चाहिँ अल्गिदो, अल्गिदो, अल्गिदो भनेको बरफ है, बरफ हुने पनि गर्दछ हैन, अल्गिदो हामीदा। भनेपछि डिसेम्बर जनवरी फेब्रुअरी चाहिँ जाडो महिना रहेछ। यो चाहिँ -10 डिग्रीसम्म चाहिँ के हुन्छ त नेरखाल जङ्दो झरेर जाने जति हैन, जतिमा मेउ छुपको एकदमै मेउ ज्यादै जाडो हुने हैन। खाङमुल भनेको नदीको पानी हैन, माथि बगिरहेछ, पानी बगिरहेछ, माथि माथि सबै हो अल्गिदो हामीदा बरफ पनि हुने गर्छ माथि माथि, मुनि मुनि मात्रै अब पानी कुदिरहेछ, माथि चाहिँ आइसै छ है, बढी जाडो भएर। ल नोफुन छेदे, छेदे भनेको नि क्षेत्र है, एरिया है। यहाँ चाहिँ नुनी मानी नेर हिउँ ज्यादा धेरै परेर चाहिँ सुखिना स्केटबोर्ड यसरी है, यसरी सुखी स्केटबोर्डहरू खेल्छ, हिउँमा चिप्लिँदै खेल्छ नि त हैन। आदि। खेउल सुपोचु भनेको खेउल स्पोर्ट्स है, जाडो महिना हिउँद खेलकुद है। छुल्किन सारामदुली मान्छेमिदा, छुल्किन भनेको रमाउने मान्छेहरू चाहिँ धेरै हुन्छ अरे हैन। यो के रहेछ भने यो अग्लो ठाउँमा चाहिँ के चाहिँ पानी धेरै आएर चाहिँ के अरे हिउँ धेरै परेर हैन स्की खेल्ने, स्केटबोर्ड खेल्ने हैन आदि खेउल सुपोचु हिउँदको स्पोर्ट्स खेलहरू चाहिँ रमाउने मान्छेहरू चाहिँ धेरै हुन्छ भनेको छ हैन। छुल्किनुन सारामदुरी मान्छुम्दा भने हैन। ल सामिल छुपको, सामिल भनेको 3 दिन जाडो हुने हैन, साल तातो थान 4 दिन चाहिँ न्यानो हुने हैन। सामान साउन, सामान साउन भनिने हैन। ह्यनसाङ्गी नाथानागी त हामीदा, ह्यनसाङ्गी भनेको चाहिँ एउटा अवस्था हैन, अवस्था अथवा प्रक्रिया हैन। नाथानागी त भनेको देखिने पनि हुन्छ है। 3 दिन चाहिँ जाडो हुने, 4 दिन चाहिँ न्यानो हुने, यसलाई चाहिँ के भन्दछ सामान साउन भन्दछ है। 3 दिन जाडो हुँदै फेरि 4 दिन चाहिँ न्यानो हुनेलाई चाहिँ के भन्दछ सामान साउन। ल त्यसलाई चाहिँ अब ह्यङसाङ्गी नाथाङ्गी त हामीले ह्यङसा भनेको अवस्था अथवा प्रक्रिया देखा पर्ने हुन्छ अरे, बुझ्यो नि होइन। जाडो महिना के रहेछ त डिसेम्बर जनवरी फेब्रुअरी रहेछ, यो चाहिँ -10 डिग्रीसम्म हुँदो रहेछ होइन। एकदमै मेउ छुपको एकदम जाडो हुने होइन, खाङमुली अल्गिने, खाङ भनेको नदीको पानी चाहिँ के हुन्छ बरफ हुने पनि हुन्छ। अनि अग्लो ठाउँमा के हुँदैछ त पानी धेरै के अरे हिउँ धेरै परेर चाहिँ यो स्केट खेल्ने, स्केटबोर्ड खेल्ने होइन आदि। अनि खेल स्पोर्ट गर्ने है, हिउँदको अब खेलकुदहरूमा चाहिँ अब छुलिन सारा मान्छे मिता रमाउने मान्छे धेरै हुन्छ अरे यस्तोमा। अब रमाइरहेको छ नि त मान्छे है, कोही के खेल्ने, कोही खेल्ने, कोही चिप्लिने होइन, हिउँ खेल्ने हुन्छ, हिउँको मान्छेहरू बढाउने हुन्छ होइन। अनि यतिखेर चाहिँ कस्तो हुँदो रहेछ भने 3 दिन जाडो हुने, 4 दिन चाहिँ न्यानो हुने पनि हुँदो रहेछ है। सामिल छुपको साइलुन तातो थान, यसलाई चाहिँ के भन्दछ सामान सावन भन्छ होइन। सामान सावन भनेको के हो भने कहिले एकपल्ट आएको जस्तो लाग्यो एक्जाममा होइन। त्यो भनेको के रहेछ त 3 दिन जाडो हुने, 4 दिन चाहिँ न्यानो हुनेलाई चाहिँ सामान सावन भन्छ होइन। यो चाहिँ अवस्था अथवा प्रक्रिया चाहिँ नाथनायक त हामी त देखा पर्ने हुन्छ अरे। यो कहिले हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ खेलमा हुन्छ, जाडो महिना हुन्छ। ल यसरी अब पढ्ने। अब अर्को के छ भने हाङ्गुक सारम होइन, कोरियन मान्छेहरू होइन, नमो थौन यरुमिना नमो छुन खेलबोता। नमो थौन भनेको एकदमै गर्मी, नमो छुन भनेको एकदमै जाडो होइन। त्योभन्दा सियोन आएको होइन, सियोन भनेको शीतल र होइन खेङ्चीको आरामदाम, खेङ्ची भनेको सिनहरू दृश्यहरू राम्रो होइन, फोम अरे बसन्त। र खाउल स्वामिता, खाउल चाहिँ मनपर्छ, खाउल भनेको पातहरू झर्ने होइन, हावा चिसो हुने होइन, मौसम चिसो हुने, शीतल हुने हो, त्यो मन पराउँछ अरे खाउल स्वामिता। खुराना तर होइन 요즘 हिजो आज चाहिँ इसाङ खिउन, इसाङ भनेको भन्दा माथि हुन्छ, इसाङ भनेको यहाँ चाहिँ अनौठो हुन्छ ल, अनौठो। यहाँ चाहिँ अब अनौठो भन्ने लागिरहेको छ अर्थ होइन। खिउन भनेको तापक्रम होइन, अनौठो तापक्रमद्वारा होइन। फोमका खेउल, फोमका खाउल वसन्त र शरद ऋतु चाहिँ चालबन खाता, चालबाजिनको खाता भनेको छोटो जस्तो छ भनेर ल, छोटो चाल्ता भनेको छोटो हुनु हो नि त, चाल्ता छोटो। छोटो जस्तो छ भनेर होइन। मानुस सारामदुली इयागी हामीदा होइन, धेरै मान्छेहरूले चाहिँ इयागी भनेको कुरा गर्छ, कुराकानी गर्छ भन्छ। यो ऋतु चाहिँ कस्तो रे, फोम र खाउल चाहिँ होइन, वसन्त र शरद चाहिँ कस्तो छोटो जस्तो छ भनेर चाहिँ मान्छेहरू कुरा गर्छ, सारामदुली इयागी हामीदा भन्छ अरे है। त्यही भनेको है। अब के दिएको छ भने मुनि हाँकिने हो होइन, हाँकिने चेक गर्नु अरे। छुवानुन खेजरले थिए मनपर्ने ऋतुको बारेमा चाहिँ इयागी हाल्छु त कुरा गर्न सकिन्छ भन्छ होइन। नाल्सी थिए मौसमको बारेमा सोधेर होइन, थेदा बाल्ची इत्ता भनेको यो उता दिन सकिन्छ भनेको है। फुजङ, फुजङ भनेको अकरण नेगेटिभ ल, फ्योन भनेको त्यो अभिव्यक्ति होइन, सायङ आया प्रयोग गरेर मालाछु इत्ता भनेको भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेर भनेको छ यो पाठले, त्यही चेक गर्नु भनेको। ल अब मुनि अर्को हेर्ने इकी रहेछ नि त। ल इकीमा के भनेछ, थाम थाना ख्वान्गे गसुल मोसिमका, ख्वान्गे भनेको सम्बन्ध भएको कुरा के हो भन्छ। यरुम भयो होइन, यो यरुम त यो त ग्रीष्म हो नि त होइन। अब सम्बन्ध भएको कुरा के हो, अब यो के हो, खेजल, खेजल त ऋतु भयो होइन, यहेङ त यो के त भ्रमण भयो, छाङ्सो त ठाउँ भयो, म्याङ्जल, म्याङ्जल त चाड भयो। अब यो गर्मी महिना ग्रीष्म महिना भनेपछि त ऋतुसँग मिल्यो भने त होइन, खेजलसँग सम्बन्ध हुने भनेपछि होइन। अब थामजुङ तलमध्ये मिचुचिल फुबुन यो अन्डरलाइन गरेको होइन, मानुन मुन्जाङ मिल्ने चाहिँ खोर्सिप्स्यो छान्नुहोस् भन्छ होइन। छिपकाजी खरस सिपुन्जुम थुरायो, यो त भएन होइन, सिपुन्जुम थुरायो भन्दा सिपुन्जुम खल्यायो हुन्छ नि त, थुरायो भएन होइन। थेगुन सिगाने छुट्टीको समयमा होइन, छाकामानी खल्यायो भएन, यो पनि भएन, छाकामानी खल्यायो, छाकामानी माखे हुन्छ, गाडी धेरै जाम चाहिँ हुन्छ है। सेङ्गीले बर्थडेमा छिङ्गुदुरुल छिपुरो खन्न खासयो, पार गरेर गयो, घरतिर पार गरेर गयो, त्यो चाहिँ हुँदैन है। बाटो चाहिँ पार गर्नुहुन्छ नि त होइन, खिल खिल भन्ने बाटो होइन, खिरुल खन्न खासयो भन्दा हुन्थ्यो। आचे फिगा वानुन्दे बिहान चाहिँ पानी परेको थियो होइन, छिगुम खुच्चसयो, अहिले चाहिँ रोकियो, यो चाहिँ राम्रो भयो होइन। आछे फिगा वानुन्दे बिहान चाहिँ पानी परेको थियो, छिगुमुन खुच्चसयो, अहिले चाहिँ रोकियो, यसरी है। चारको सही हुन्छ। जस्तै तिनमा हेरौँ होइन, ल पिन खाने लानु पर्ने होइन, पिन खाने थुरा खाली ठाउँभित्र जाने चाहिँ खाजङ आलमजुन गसुल सबैभन्दा मिल्ने कुरा चाहिँ खोरसुप्सियो छान्नुहोस् भन्छ होइन। ल खिम्चीका नमो, खिम्ची सिके भने खिम्ची त्यो ग्रेभी सुप किम्ची होइन, किम्ची चाहिँ एकदम छोसीमा छ, होसियार भएर छन्छनी बिस्तारै थुस्यो, बिस्तारै खानुहोस् भन्छ होइन। अब कुन चाहिँ मिल्ने अब त्यो एउटा छान्नु भनेको। छक्सिमिदा भनेको यो त अब थोरै छ भन्ने त होइन, थोरै छ। अब फिसामिदा यो चाहिँ अब महँगो छ अब होइन। माछिस भनेको यो चाहिँ अब मिठो छ, मिठो छ। तुकप्सिँदा यो चाहिँ अब तातो छ होइन। भनेपछि यो चाहिँ किम्ची भने चाहिँ सुप हो नि त, अब धेरै अब तातो छ भनेर मिल्यो नि त, तातो छ। छोसीमा छ छनछनी थुस्यो, छोसीमा छ भने होसियार भएर चाहिँ बिस्तारो खानु छनछनी। अब त्यस्तै पिन खाने थुरा खाल, यो खाली ठाउँमा भित्र जाने चाहिँ आलमजुन फ्योन मिल्ने यो अभिव्यक्ति चाहिँ खोल्ला छानी होइन। मुन्जाङ वान्छङ आस्यो वाक्य कम्प्लिट गर्नुहोस् भनेको छैन, पुरा गर्नुहोस्। छे खोयाङुन मेरो गाउँ चाहिँ भनेको छैन, अब त्यहाँ खाली ठाउँमा चारवटा एउटा हाल्नु भनेको छ होइन। छनुन हाङ्गुगे वास म चाहिँ कोरियामा आएर छौम ख्यौलुल ख्यङम हेस्मिदा, छौम भनेको पहिलोचोटि चाहिँ ख्यौल जाडो महिना चाहिँ अनुभव गरेँ, ख्यङम हेस्मिदा यो अनुभव गरेँ भनेको ल, अनुभव गरेँ। ख्यौल भनेको यो जाडो मौसम भनौँ न होइन। नमु छुवाछ एकदम जाडो भएर कामचक नोलास्मिदा भनेको चाहिँ म चाहिँ अचम्मै भएँ, अचम्मित भएँ भनेको ल, एकदम जाडो भएर चाहिँ अचम्मै भयो, छक्कै पऱ्यो भनेको होइन। अब फारै मानी फुम्दा भनेको त हावा धेरै होइन चल्छ। फिका छाजो अमिदा होइन पानी अब प्राय पर्दछ अब होइन। नाल्चेका हाङसङ ताताथामिदा भनेको मौसम सधैँ न्यानो हुन्छ भयो नि त। नाल्चेका नौमो छोप्सिँदा यस के हो त मौसम ज्यादै अब चिसो हुन्छ अथवा जाडो हुन्छ भन्छ होइन। ल मेरो गाउँ चाहिँ ड्यास ड्यास दिएको छ। अब यहाँ चाहिँ के अरे कोरियामा चाहिँ आएर होइन पहिलोचोटि जाडो मौसम अनुभव गरे भन्छ नि त होइन। अब भनेपछि त पहिलोचोटि भनेपछि उसको गाउँ मौसम चाहिँ कति रहेछ, सधैँ न्यानो हुँदो रहेछ नि त। त्यही भएर उसले जाडो महिना पहिलोचोटि अनुभव गर्यो त होइन। त्यही भएर 3 को एन्सर राम्रो मिल्छ है। अब हावा धेरै चल्छ नि भएन नि त, उसले जाडो महिना अनुभव गर्यो, त्यही भएर पानी पर्छ भने भएन होइन, मौसम जाडो हुन्छ भन्दा पनि भएन, जाडो त उसले पहिले अनुभव गरेछ। ल 5 को अब यहाँ के भन्छ, थाम खुल इको तलको लेख पढेर नेङ्गो खातुन गसुल खोर्सिप्स्यो विषयसँग मिल्ने कुरा छान्नु भनेको छ होइन। हाङ्गुकुन कोरियामा चाहिँ सागेजल चारवटा ऋतु होइन, तुरतान प्रष्ट भएको छुट्टै भएको होइन एउटा देश हो होइन, चारवटा ऋतु भएको देश हो होइन छुट्टै। र तातुथान फोम न्यानो वसन्त ऋतु थेमेन भयो भने चाहिँ सारमदुल मान्छेहरू चाहिँ कोथुग्यङ खामिदा, कोथुग्यङ भनेको फुल अवलोकन गर्नु हेर्न जान्छ, वसन्त भयो भने फुल फुल्छ अनि हेर्न जान्छ। योरुमेन गर्मीमा चाहिँ के छ थपको होइन गर्मी हुन्छ होइन। फिगा मानी औम्य पानी धेरै पर्छ होइन, पर्छ भने छाङमागा कुनामेन, छाङमा भनेको मनसुन होइन जरी सक्यो भने होइन मुदबीगा सिजामिदा, मुदबी भनेको चाहिँ एकदमै गर्मी अत्याधिक गर्मी चाहिँ सुरु हुन्छ अरे होइन। छाङमा सक्यो भने के हुँदो रहेछ, जरी सक्यो भने चाहिँ एकदम गर्मी सुरु हुन्छ अरे। खाउलुन शरद चाहिँ होइन नाल्चेका छुवा छ, मौसम एकदम अब राम्रो भएर के हुँदैछ त छुक्चे भनेको पर्व हो नि त यता होइन, पर्व होइन। थुङ्वा खातुन हेङ्सा होइन जस्ता, हेङ्सा भनेको यो कार्यक्रम हो नि त होइन। मानिसहरूले धेरै आयोजना गर्छ होइन, यसले भनेको आयोजना गर्छ। खेउलुन जाडो महिना चाहिँ के हुन्छ मेउ छुप्चिमान, मेउ भनेको ज्यादै होइन चिसो भए तापनि जाडो भए तापनि यो सुखी होइन स्की भनेको होइन थुङ आदि। खेउल स्पोर्ट भनेको खेउल जाडो महिना सम्बन्धी व्यायाम होइन। छुल्किन सामदुली मान्छे छुल्किन भनेको रमाउने मान्छेहरू धेरै हुन्छ जाडो महिना, अब हिउँमा चिप्लिने हिउँ बनाउने होइन, स्की खेल्ने स्केटबोर्ड खेल्ने त्यस्तोहरू गर्छन् भनेको है जाडोमा उनीहरू खेलेर रमाउँछन्। अब हामीले मिल्ने कुरा छान्नु भनेको छ होइन। ल हाङ्गुगुन खेजले फ्यनगा तुरथाजी आन्समिदा भन्छ। कोरियाको मौसम चाहिँ परिवर्तन फ्यना परिवर्तन ल तुरथाजी भनेको के अरे फाल्टो छैन, स्पष्ट छैन भनेको छ नि त। माथि त स्पष्ट छ भने चारवटा ऋतु भनेको छ नि त यहाँ होइन, तुरथन नारा भन्छ नि त, त्यही भएर यो मिलेन। छुक्चेनुन नाल्चेका छौन खाउले मानी यलिम्दा होइन। छुक्चे छुक्चे भने कार्यक्रमहरू होइन होइन पर्वहरू जस्तै हेङ्साकै मानी यलिम्दा कहिले गर्दछ त खाउल नाचेका छुवाछ भनेपछि 축제는 날씨가 좋은 가을에 많이 यो त मिल्यो नि त। यहाँ ए 가을 날씨가 좋아서 축제 둥거 같은 영상을 많이 열린다 भन्छ। ल मुदबीका कुनामेन एकदमै अत्याधिक गर्मी गयो सक्यो भने चाहिँ फिगा मन अनु छाङमाका सिजाक थेमिँदा, यो त उल्टो भयो नि त। छाङमा पहिले सकिन्छ अनि मात्रै मुदबी आउँछ नि त, त्यही भएर उल्टो भयो नि त होइन। छाङमा कुनामेन मात्रै मुदबी आउँछ, सिजा सुरु हुन्छ नि त, त्यही भएर भएन। खेउलेनु नमु छुवास, जाडो चाहिँ एकदमै अब चिसो भएर चाहिँ सारामदुली होइन यावे हाल्दा भनेको बाहिरी क्रियाकलाप चाहिँ हाजी आन्छु त गर्दैन भन्छ होइन, गर्छ। स्की खेल्छ हिउँमा झन् हिउँ बनाउँछ होइन, त्यही भएर यो पनि मिलेन। एन्सर चाहिँ अब सही दुईको मिल्छ है। ल अब हामी के गर्छौँ भने अब सुनेर गर्नुपर्छ, सुन्ने टिक लाउने होइन।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 날씨가 너무 덥네요. 우리 바다에 갈까요?
좋아요. 바다에 가서 수영해요.
फादाए खाजा सुयङ हेयो भनेपछि त यहाँ छ नि होइन, एकको भयो नि त, एकदम गर्मी छ होइन, समुद्र गएर चाहिँ अब पौडी खेलौँ भनेपछि त एकको मिल्यो त बल्छी खेलिरहेको छ, यो त अब पहाड चढ्दैछ, यो फोटो खिच्दैछ, त्यही भएर भएन। दुईको थु सारा मोहसे थिए मालाको स्मिका, दुईजना के को बारेमा कुरा गरेछ त्यो अब हामीले सुन्नु पर्यो होइन, अनि थाहा हुन्छ।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
비가 계속 오네요.
일기예보에서 밤까지 비가 올 거라고 했어요.
पानी आइरहेछ भन्छ होइन, इल्गी अब भनेको त्यो मौसमसम्म जानकारीबाट चाहिँ पानी आउँछ भनेर भनेको छ भन्छ नि त। के को बारेमा कुरा, अब विची भनेको त अब यो ठाउँ भयो, स्थान भयो होइन, छुन भनेको अर्डर भयो, नाल्ची भनेको मौसम भयो होइन, मौसमबारे कुरा गरेको छ नि त। यो त बार हो होइन, यो भएन, यो अब अर्डर भयो भएन, यो त अब स्थान हो, यो पनि भएन। मौसमबारे कुरा गरेको छ नि त होइन, त्यो एउटा मौसम भयो है। मौसम नाल्ची पानीको कुरा गरे नि त, त्यही भएर तिनको एन्सर सही हुन्छ है। ल थाम तुदको मुरुमे आलमजुन थेदा खुर्सियो दिएको सुनेर चाहिँ अब मिल्ने उत्तर छान्नु भनेको छ होइन। अब छान्ने के भन्छ,
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
커피가 많이 뜨거워요?
कफी तुगो भयो भन्दैछ, तातो छ,
1. 네, 커피가 맛있어요.
कफी मिठो छ,
2. 네, 커피를 정말 좋아해요.
कफी साँच्चै मनपर्छ,
3. 아니요, 커피가 너무 많아요.
कफी साह्रै धेरै छ भन्छ,
4. 아니요, 커피가 별로 뜨겁지 않아요.
त्यो मिल्यो भयो नि त होइन। आन्यो कफीका फेलो तुगप्ची, मानि तुगयो एकदम तातो छ भन्छ नि त। अँ कफी चाहिँ खासै तातो छैन, फेलो तुकप्ची आनायो भनेर राम्रो हुन्छ नि त। अर्थ मिल्दैन, तातो छ भन्छ नि त, यो त भएन। यो त मिठो छ भन्छ, यो चाहिँ छङमा चुहायो यो चाहिँ साँच्चै मनपर्छ भन्छ, यो चाहिँ एकदमै धेरै छ भन्छ होइन। त्यही भएर चारको चाहिँ राम्रो मिल्छ। ल अर्को हेर्ने,
4번.
우산을 언제 샀어요?
छाता कहिले किन्यौ?
1. 싸게 샀어요. 2. 조금 전에 샀어요. 3. 비가 와서 샀어요. 4. 편의점에서 샀어요.
ल उसान अन्जे 700, छाता कहिले किन्यौ भन्छ, सस्तो किने भएन। चोकुम छने 700 भनेको केही अघि किने होइन। फिगा वासा 700 भनेको पानी आएर किने भन्छ नि। फेरिजमै 700 भनेको फेरिजममा किने। कहिले भन्छ नि त, कहिले भन्छ समय सोध्दैछ नि त होइन। त्यही भएर यो अलिक नर्मली चाहिँ दुईको हो, केही अघि किने चोकुम छने 700 हो भन्छ। ल ल अर्को हेर्ने। ल यहाँ क्वेसनहरू यहाँ पनि दिएको छ होइन, यहाँ पनि दिएको छ। 5को सुनौँ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
सम्बन्ध हुने कुरा, सबैभन्दा मिल्ने कुरा छान।
한국의 봄은 어때요?
1.
फोम कस्तो हुन्छ?
지금은 봄이에요. 2. 저는 가을을 좋아해요. 3. 3월부터 5월까지예요. 4. 따뜻하고 꽃이 많이 펴요.
फोम कस्तो हुन्छ भनेर सोधेको नि त, फोम होइन कस्तो हुन्छ भनेपछि त अब यो राम्रो छ नि त। 4को तातो थाको न्यानो र कोची मानी फ्यायो भनेको फुल धेरै फुल्छ भन्छ होइन। यो त छिगुम फोम यो भनेको अहिले चाहिँ अब बसन्त हो भयो। छनुन खाउल सुहायो, मलाई चाहिँ खाउल मलाई शरद मनपर्छ भयो होइन। सामल बुत ओल काजी भनेको 3 महिनादेखि चाहिँ 5 महिनासम्म हो भन्छ नि। फोम कस्तो हुन्छ भन्छ नि त, बसन्त ऋतु कस्तो हुन्छ अब न्यानो र होइन फुलहरू धेरै फुल्छ भनेर भन्दाखेरि राम्रो हुन्छ नि त। 4को चाहिँ सही एन्सर हुन्छ। ल ल के कस्तो बुझ्नु आजलाई सकियो हाम्रो यो च्याप्टर 7 को। फेरि अर्को पाठ लिएर आउँला होइन। के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद। 안녕하세요।